This program is brought to you by Pranic Healing Yoga Nepal Trust. No touch, no drug therapy. के तपाईँ माइग्रेन, मधुमेह वा अस्थमा जस्ता पुराना र जटिल शारीरिक समस्याहरूबाट पीडित हुनुहुन्छ वा डर, तनाव र निराशापन जस्ता मानसिक समस्याहरूबाट पीडित हुनुहुन्छ? सम्बन्धमा समस्याहरू वा आन्तरिक खालीपनबाट ग्रसित हुनुहुन्छ भने यी सबै समस्याहरूको एउटै समाधान छ, प्राणिक हिलिङ। प्राणिक हिलिङ बिना स्पर्श र बिना औषधि उपचार गरिने एक प्राचीन विज्ञान र कला हो, जसमा ऊर्जाद्वारा उपचार गरिन्छ। थप जानकारीको निम्ति हामीलाई 9861493494मा सम्पर्क गर्नुहोस् वा हाम्रो कार्यालय प्राणिक हिलिङ योगा नेपाल ट्रस्ट, रातो पुललाई एकपटक भिजिट गर्नुहोस्।
हरेक बिहान उदाएका सूर्यका किरणले बिउजाउँदै भन्ने गर्दछ, उठ तिमी उठ, साकार हुनु छ वा बन्नु छ। महत्त्वपूर्ण भनाइको साथमा सम्पूर्ण दर्शकवृन्द लासो फ्याफुल्ला नमस्कार। धर्म टेलिभिजनको विशेष कार्यक्रम तामाङ भाषाको कार्यक्रम डाजाङ हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। तपाईहरूकै साथी म जनक थिङ तामाङ। आज यस डाजाङ कार्यक्रममा तपाईहरू समक्ष आज मिस तामाङ 2025 विजेता अन्जु थोकर तामाङलाई तपाईहरू समक्ष उभ्याएका छौँ र यस कार्यक्रमले निमन्त्रणा गरेर स्वीकार्दै आज धर्म टेलिभिजनको यस स्टुडियोमा पाल्नुभएका मिस तामाङ 2025 विजेता अन्जु थोकर तामाङज्यूलाई म हार्दिक स्वागत गर्दछु। लासो फ्याफुल्ला, नमस्ते बहिनी।
लासो फ्याफुल्ला, हजुरले मलाई बोलाइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। धर्म टेलिभिजन र सम्पूर्ण सबैले हेर्दै हुनुहुन्छ भने सबैजनालाई यहाँबाटै मेरो लासो फ्याफुल्ला।
हजुर, अन्जु थोकर आङ, तपाईँ यो 2025 मिस तामाङ जुन चाहिँ मम्स नेपालले अर्गनाइज गरेको थियो त्यसबाट तपाईँले मिस तामाङको ताज पहिराउनु भयो। सर्वप्रथम यस धर्म टेलिभिजन र म कार्यक्रम प्रस्तोता जनक थिङ तामाङको तर्फबाट हजुरलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
अब हाम्रो निर्धारित कार्यक्रमलाई म डोर्याउन चाहन्छु। विशेष गरी यो मिस तामाङ 2025 विनर जुन भनौँ न विजेता हुनुभयो,
हजुर,
अहिले चाहिँ तपाईँलाई कस्तो खालको अनुभूति भइरहेको छ? यो धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हजुरको भनाइ राख्न सक्नुहुन्छ। मैले पुनः नमस्कार र ल्यासो फ्याफुल्ल भने।
मलाई चाहिँ एकदम खुसी, प्राउड अनि एकदमै रेस्पोन्सिबल चाहिँ फिल भइरहेको छ।
हजुर।
अब आफ्नो समुदायलाई चिनाउन सक्दा चाहिँ चिनाउन सक्ने भएको छु नि त, एउटा लिडर जस्तै बन्न चाहन्छु, इन्सपायर गर्न चाहन्छु आफ्नो समुदायलाई चिनाउनलाई चाहिँ त्यो बन्न सकोस् भन्ने चाहिँ आशा गरेकी छु अनि एकदमै प्राउड फिल भएको छ आफ्नो फ्यामिलीलाई प्राउड फिल गराउनु पाउँदा चाहिँ।
हजुर।
हजुर।
अनि विशेष गरी तपाईँ चाहिँ यो मिस तामाङ 2025मा विजेता पनि हुनुभयो होइन?
हजुर।
तपाईँले अब एकदम खुसी व्यक्त गर्नुभयो भन्नुभयो होइन? विशेष गरी यस्तो जुन भनौँ न मिस तामाङमा जुन आयोजनामा लाग्नुपर्छ भन्ने जुन भनौँ न भित्रैदेखिको हृदयदेखिको तपाईँलाई चाहिँ भनौँ न जुन चाहना इच्छा चाहिँ किन र कसरी जागरुक भयो?
मलाई चाहिँ सानैदेखि यस्तो अब हुन्छ नि एउटा फिल्डमा चाहिँ जानु चाहिँ मन थियो, आफ्नो एउटा पहिचान बनाउन मन थियो कि मलाई चाहिँ। अनि मेरो चाहिँ अब दिदीले, मेरो चाहिँ प्रेरणा भनेको चाहिँ मेरो दिदी हो, मेरो दिदी, मेरो नाना, मेरो नाना नै मेरो प्रेरणा हो।
हजुर हजुर
उहाँले चाहिँ अब सानैमा बिहे गर्नुभएको थियो 13-14 वर्षको उमेरमा नै। अनि आफ्नो इच्छा आकाङ्क्षाहरू के कति धेरै थियो होला नि त, केही पनि पुरा गर्न सक्नु भएन।
हजुर हजुर
हामीलाई हेर्ने, हामीलाई पढाउनु हुने, हामीलाई हुर्काउनुको लागि हामी चारजना दिदीबहिनी हो। अनि हामीलाई हुर्काउने सबै जिम्मेवारी उहाँले लिनुभयो क्या सानो उमेरमा नै।
हजुर
अनि केही गर्न सक्नु भएन नि त, उहाँको लागि भए पनि मलाई चाहिँ केही गर्नु छ, उहाँलाई प्राउड फिल गराउनलाई, चिनाउनलाई, त्यही कारणले चाहिँ यहाँ मिस तामाङमा आएको हो म।
भनेपछि विशेष गरी तपाईँ चाहिँ यो तामाङ समुदायको अथवा यो नेपालको एउटा समुदायको लागि केही गर्नुपर्छ भन्ने जुन सोच सानैदेखि थियो, त्यसमा पनि थप ऊर्जा चाहिँ दिदीले दिनुभयो होइन? त्यसमा चाहिँ तपाईँको प्रेरणादायी चाहिँ आफ्नो आदरणीय दिदी नै हुनुहुन्छ।
हजुर, यस्तो अब तामाङ भएर जन्मेपछि तामाङ समुदायप्रति त अब आफ्नो कर्तव्य नै भइहाल्छ, जिम्मेवारी भइहाल्छ।
हजुर। हजुर।
अनि त्यसपछि त्यसमै अब मेरो दिदीले चाहिँ प्रेरणा गर्नुभयो नि त, मलाई इन्सपायर गर्नुभयो अगाडि बढ्नलाई। उहाँले सानैदेखि मलाई तामाङ भाषाहरू पनि सिकाउनुहुन्थ्यो कि हामीलाई, हामी सबैलाई तामाङ भाषा सबै आउँछ क्या, तामाङ भाषा सिकाउनु हुने, हाम्रो लोसार मनाउने, हाम्रो जे होस् हाम्रो संस्कृति वेशभूषालाई चाहिँ हराउन दिनु भएन कि, हामीलाई सिकाउँदै जानुभयो।
हजुर।
अब हामीले पनि हाम्रो सानो पुस्ताहरूलाई चाहिँ आउँदो जेनेरेसनलाई चाहिँ सिकाउँदै जानेछु म पनि।
हजुर। अब तपाईँले महत्त्वपूर्ण भनाइ राखिरहनु हुँदाखेरि अब दिदीको त्यतिखेरै हजुरले नै भन्नुभयो होइन, सानै उमेरमा बिहे भयो, तर पनि अब शिक्षाको कमी, अब भनौँ न एउटा गाउँमा जन्मिनु भएको दिदीको ठुलो ठुलो सपनाहरू थियो होइन, ठुलो ठुलो इच्छाहरू थियो, तैपनि अब भनौँ न व्यवहारिक जीवनले गर्दाखेरि उहाँको जुन भनौँ न सोच, जुन उद्देश्यहरू चाहिँ अधुरो रह्यो। अब त्यसमा तपाईँले के दिदीको चाहिँ भनौँ न इच्छा उद्देश्यमा चाहिँ तपाईँले अझै पनि के सहयोग गर्नुहुन्छ अथवा दिदीको उद्देश्यको साथसाथै आफ्नो पनि ठुलो जुन इच्छा चाहिँ पुरा गर्नुहुन्छ?
म चाहिँ दुईटालाई नै सँगै लान चाहन्छु। अब दिदीको एउटा इच्छा चाहिँ पुरा गरिदिएँ, प्राउड फिल गराएँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
अब प्राउड फिल गराएँ नि त आफ्नो समुदायको लागि यत्रो गर्न सक्यो भनेपछि त अझै टाइम छ गर्ने, अब एउटा स्टेप त लियो नि त अगाडि बढ्नको लागि, एउटा प्लेटफर्म पाएको छु, त्यसमा नि अब गर्व गर्नुभएको छ, एकदम प्राउड हुनुभएको छ, खुसी हुनुहुन्छ दिदी चाहिँ।
हजुर। हजुर।
अनि त्यसपछि आफ्नो समुदायको लागि गर्नुपर्छ भनेर चाहिँ हौसला दिनुहुन्छ कि आफ्नो अब गाउँतिर हुन्छ नि शिक्षाको कमी नै हो एकदमै, हाम्रो शिक्षाको कमीले गर्दा चाहिँ सानो उमेरमै बिहे गरेर जाने, अनि त्यसपछि बालबालिकालाई अब एजुकेसन त एकदमै इम्पोर्टेन्ट, एजुकेसन बिना त केही नै हुँदैन।
हजुर।
अनि त्यो एजुकेसन नभएर अवेरनेस नभएर जागरुकताको कमी छ, शिक्षाको कमी छ युवा पुस्तामा चाहिँ, महिलाहरूमा चाहिँ।
हजुर।
त्यो चाहिँ एकदम बढाउनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ आयोजना गर्न चाहिँ म पहल गर्नेछु आफ्नो गाउँघरमा र विकट ठाउँमा, अन्य 77 जिल्ला छ नि हाम्रो, सबै ठाउँमा गर्नेछु, आफ्नो समुदायलाई मात्र नभएर सबै ठाउँमा।
हजुर। हजुर।
अब मेन इम्पोर्टेन्स चाहिँ आफ्नो आफ्नो समुदायलाई गर्ने हो, त्यो बाहेक अब नेपाली सिटिजन पनि हो नि त, म त एउटा नागरिक, नेपाली नागरिक भएको हजुर, कर्तव्य हो, जिम्मेवारी हो, सबै एकसाथ लान चाहन्छु म चाहिँ, सकेसम्म गर्नेछु आफूले।
हजुर। हजुर। हजुर, तपाईँको कर्तव्य पनि हो। हजुर। हजुर। अब तपाईँले त अब भनौँ न अब सारा अब जीवनमा एउटा भनौँ न मान्छेहरूले अब विशेष गरी भन्ने गरिन्छ होइन, परिकल्पना नभएका मान्छेहरू चाहिँ समाजबाट हराएर जान्छन् भन्छन्, तर तपाईँले त आज भनौँ न एउटा 2025 को जुन मिस तामाङको जुन विजेता हुनुभयो तपाईँ होइन, तपाईँले एउटा भनौँ न सारा संसारले र विशेष गरी तामाङ समुदायले तपाईँले चिन्ने भइसक्यो होइन।
हजुर। हजुर। हजुर।
त्यसमा पनि अब तपाईँले चाहिँ अब यो तामाङ समुदायलाई चाहिँ तपाईँले कसरी चाहिँ चिनाउनुहुन्छ त?
अब यस्तो हो, हाम्रो वेशभूषा, हाम्रो भाषा हाम्रो पहिचान हो नि त।
हजुर।
हाम्रो पहिचान भनेको हाम्रो भाषा, संस्कृति, वेशभूषा हो। अनि त्यो चाहिँ अहिले चाहिँ एकदम चिनिरहेकै छ जस्तो लाग्छ मलाई, एकदम अगाडि बढिरहेको जस्तो लाग्छ पहिलाभन्दा चाहिँ। अब पहिला अब वेशभूषाहरू नलगाउने त्यस्तो गर्नुहुन्थ्यो नि त, फेरि प्रपर ड्रेस पनि छैन होइन हाम्रो चाहिँ, प्रपर ड्रेस छ जस्तो लाग्दैन मलाई तामाङको, तर हाम्रो धादिङ र नुवाकोटको चाहिँ छ, अहिले पहिचान भयो नि त, थाहा भयो यही हो हाम्रो चाहिँ नुवाकोट र धादिङले लाउने यही ड्रेस हो।
हजुर। हजुर।
अब अरू ठाउँतिर अब जस्तै अब हाम्रो रसुवातिर हाम्रो बक्खु लाउनुहुन्छ, उहाँहरूको भेग अनुसारको अब वेशभूषा भने जस्तै ठाउँ अनुसारको भाषा वेशभूषा भने जस्तै उता रसुवातिर चाहिँ बक्खु लाउनु हुँदो रहेछ।
हजुर। हजुर। हजुर।
अब हाम्रोतिर चाहिँ यस्तै लगाउँछ। अनि पहिलाभन्दा चाहिँ एकदम लगाउँछ मान्छेहरूले, अब देखाउनको लागि भए पनि हुन्छ नि, अहिले सोसियल मिडियाको ट्रेन्ड अनुसार चल्ने हुन्छ नि, त्यो अनुसार अब चल्नको लागि भए पनि वेशभूषा चाहिँ लगाउनुहुन्छ र त्यो पनि राम्रो पक्ष नै हो भन्न चाहन्छु मलाई।
हजुर। हजुर। हजुर।
देखाउन भए पनि जस आफ्नो ड्रेसहरू लगाउने संरक्षण गर्ने त भइरहेछ नि त, अनि एकदम राम्रो भइरहेछ जस्तो लाग्छ।
हजुर। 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 महत्त्वपूर्ण भनाइ राख्नुभयो, यहाँलाई विशेष धन्यवाद। अब जुन भनौँ न तपाईँलाई जुन भनौँ न तपाईँले पनि भन्नुभयो हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो घोइला यो हाम्रो पहिचान हो। तैपनि अब ठाउँ ठाउँ जुन भौगोलिक परिवेश अनुसार हाम्रो चाहिँ भनौँ न रहन सहनमा अलिकति फरक छ होइन, त्यो एकतिर छँदैछ।
हजुर।
तैपनि अब हाम्रो नेपालमा चाहिँ भनौँ न सामाजिक जुन भनौँ सद्भावहरू, सामाजिकमा एकरूपता छैन, यसलाई चाहिँ एकरूपता ल्याउनको लागि चाहिँ तपाईँको विशेष पहल चाहिँ के हुनसक्छ?
अब यस्तो हो, सबै भेग अनुसारको आफ्नो छुट्टै हुन्छ नि त। जस्तै हाम्रो भाषा पनि छुट्टै हुन्छ।
हजुर।
भाषा भयो, भाषादेखि वेशभूषा सबै छुट्टै हुन्छ। अनि त्यसपछि हाम्रो पनि यो ड्रेस चाहिँ तामाङको लागि हो भनेर चाहिँ एउटा मात्र हुन्छ नि।
हजुर हजुर।
अब नाच्ने बेला अर्कै गरेर हुन्छ, बिहे गर्ने बेला अर्कै ड्रेस हुन्छ, हाम्रो वेडिङ ड्रेस अर्कै हुन्छ, लेहेङ्गा जस्तो लगाउनुहुन्छ नि, त्यस्तो लगाउनुहुन्छ।
हजुर। हजुर हजुर।
अनि कुन चाहिँ हो भनेर चाहिँ राम्रोसँग थाहा पाएको चाहिँ छैन जस्तो लाग्छ कि हाम्रो तामाङ ड्रेस चाहिँ यही हो भनेर चाहिँ। त्यो चाहिँ अब हजुरहरू जस्तो अब अग्रज मान्छेहरूले हुन्छ नि भनिदिनुपर्छ जस्तो लाग्छ।
हजुर।
ड्रेस चाहिँ यो चाहिँ हाम्रो तामाङ ड्रेस हो, यसलाई चाहिँ लगाउनुपर्छ सबैजनाले भनेर त्यसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ।
हजुर।
अनि त्यो
अब विशेष गरी अब त्यो मम्स नेपालले जुन मिस तामाङ आयोजना गर्दाखेरि उहाँहरूले मेन उद्देश्य पनि अब तामाङको भाषा, संस्कार, संस्कृति, लिपिहरूको जगेर्ना गर्ने हो, संरक्षण गर्ने उद्देश्यले आयोजित मिस तामाङ भनेर चाहिँ उहाँहरूले चाहिँ एनाउन्स गर्नुहुन्छ।
हजुर
त्यही अनुसार तपाईँहरूलाई पनि अब सेलेक्सन गरेर ट्रेनिङहरू दिनुहुन्छ होइन।
हजुर।
विशेष गरी तपाईँहरूलाई त्यो मैले नै सुनेको होइन, एक महिनाको ट्रेनिङ हुन्छ भन्छन्। विशेष गरी त्यो एक महिना ट्रेनिङमा चाहिँ कस्तो खालको ट्रेनिङहरू चाहिँ दिनुहुँदो रहेछ बहिनी?
यस्तो हाम्रो एक महिनाको ट्रेनिङमा चाहिँ धेरै कुरा सिकाउनुहुन्छ। हाम्रो धर्म, अब मेन कुरा उद्देश्य भनेको चाहिँ हाम्रो चाहिँ तामाङ भाषा, कला, संस्कृतिलाई चाहिँ संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले अब तामाङ मिस तामाङ बनाउनु भएको हो नि त।
हजुर हजुर।
अनि त्यसपछि त्यही संरक्षण गर्ने अब धार्मिक ठाउँहरूमा टुरहरू लानुहुन्छ, जस्तै अब नमोबुद्ध भयो हाम्रो धार्मिक स्थल, त्यहाँ टुर लाउनु भयो।
हजुर।
अनि त्यसपछि रिलिजियस कुराहरू सिकाउनुहुन्छ, अग्रज व्यक्तिहरू चाहिँ लिएर आउनुहुन्छ, मोटिभेसनल कुराहरू सिकाउनुहुन्छ।
हजुर।
हाम्रो नाचगान हुन्छ नि तामाङ गीतमा, तामाङ सङ्गीतमा, तामाङ नाच, हाम्रो सेलो डान्स, त्यस्तोहरू सिकाउनुहुन्छ।
हजुर। हजुर।
त्यो सिकाएर नै संरक्षण गर्दै जाने हो नि त। अनि सबै सिकाउनुहुन्छ।
हजुर।
अनि मान्छेहरूले चाहिँ अब यस्तो अब मिस तामाङ निस्किँदाखेरि चाहिँ रिजल्ट मात्रै देख्नुहुन्छ नि त, डाइरेक्ट ल मिस तामाङ भयो भनेपछि अनि कसरी भयो मिस तामाङ भनेर चाहिँ क्वेसन उठाउनुहुन्छ नि।
हजुर। हजुर। हजुर हजुर।
उहाँहरूले हाम्रो बिहाइन्ड the सिनको स्ट्रगलहरू त देख्नु भएको हुन्न नि त। एक महिनासम्म त हामीले कति काम गरिरहेको हुन्छ, स्ट्रगल गरिरहेको हुन्छ नि त।
हजुर। हजुर।
अनि त्यो चाहिँ हाम्रो त्यो मिस तामाङको पेजमा गएर चाहिँ हेर्नुहोस् भन्न चाहन्छु। अनि बल्ल चाहिँ क्रिटिसाइज गर्नुहोस् भन्न चाहन्छु।
हजुर हजुर।
अनि हाम्रो अब हार्डवर्क, टाइम सबैभन्दा इम्पोर्टेन्ट भनेको त टाइम हो नि त।
हजुर।
टाइम दिएको हुन्छ, हामीले टाइम दिन्छौँ, क्लास अटेन्ड गरिरहेको हुन्छौँ।
Routine by routine.
हजुर, कहिले पनि छुटाउँदैन हामीले, एभ्री डे क्लास एटेन्ड गरिरहेको हुन्छौँ। अनि सबै सिक्नुपर्छ नि त। अब एक दिन पनि छुट्यो भने अब सक्यो नि त। जस्तै अब आज हाम्रो मोटिभेसनल स्पिकर हुन्छ, मोटिभेसनल स्पिचहरू हुन्छ होइन, त्यो छुटाउनु भएन।
हजुर।
भोलि अब धार्मिक स्थलहरूमा लानुहुन्छ, त्यो मिस भयो भने त अब आफूलाई नै बेफाइदा हुन्छ नि त। त्यो सबै सिकाउनुहुन्छ।
हजुर।
अनि त्यो सबै चाहिँ हाम्रो पेजमा अपडेट गरेर राख्नु भएको हुन्छ कि मिस तामाङमा।
हजुर।
त्यो चाहिँ अब रिसर्च गरेर मात्रै क्रिटिसाइज गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। अब गर्नुहुन्छ भने पनि अब उहाँहरूको चोइस हो, भन्न पाउनुहुन्छ।
हजुर। हजुर। खुल्ला छ होइन, वाक स्वतन्त्र छ होइन।
हजुर, खुल्ला चाहिँ भन्नु पाउनुहुन्छ।
हजुर, महत्त्वपूर्ण भनाइराखिदिनु भयो अन्जु थोकरजीलाई धेरै धेरै धन्यवाद। अब हाम्रो सानो एउटा ब्रेक आयो, त्यसपछि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। लासो फ्याफुल्ला।
हजुर, लस्।
हजुर, आजको पाहुना मिस तामाङ 2025 अन्जु थोकर तामाङज्यूलाई ब्रेकपछि म पुनः हार्दिक स्वागत गर्दछु। लासो फ्याफुल्ला बहिनी।
हजुर हजुर, धन्यवाद। लस् फ्याफुल्ला।
विशेष गरी तपाईँको त्यो ट्रेनिङ पिरियडमा चाहिँ धार्मिक टुरहरू अनि मोटिभेसनको कुरा हजुरले राख्नुभयो होइन, विशेष गरी अवेरनेसको कुराहरू र पर्सनल डेभलपमेन्टको कुराहरू पनि केही सिकाउँदो रहेछ कि के छ बहिनी?
हजुर हजुर। पर्सनल डेभलपमेन्ट त अब अभियसली भइ नै हाल्छ। अब म चाहिँ कस्तो मान्छे हो भने म चाहिँ एकदम इन्ट्रोभर्ट हो कि नबोल्ने हुन्छ नि, सोसियलाइज गर्न डराउने, मान्छेको अगाडि गएर बोल्न डराउने मान्छे हो।
हजुर हजुर। हजुर हजुर। हजुर।
एकदम बोल्न डर लाग्थ्यो। त्यहाँ गएदेखि चाहिँ कन्फिडेन्स लेभल चाहिँ मलाई चाहिँ मेन उद्देश्य फेरि कन्फिडेन्स बढाउनु पनि थियो मेरो। अनि त्यहाँ गएपछि चाहिँ एकदम कन्फिडेन्स बढ्छ हजुरको।
हजुर हजुर। हजुर।
कन्फिडेन्स भयो, पर्सनालिटी डेभलपमेन्ट, कसरी हिँड्ने त, कसरी बोल्ने मान्छेसँग, कसरी बस्ने, सबै सिकाउनुहुन्छ सबै।
हजुर। हजुर।
अनि आफ्नो पर्सनालिटी डेभलपमेन्ट हुन्छ, कन्फिडेन्स बिल्डअप हुन्छ हाम्रो। अनि त्यसपछि त्यही हो हजुर।
अवेरनेसको कुराहरू के छ?
हजुर
अवेरनेसको कुराहरू पनि सिकाउँदो रहेछ?
हजुर, अवेरनेस त भइ नै हाल्छ। त्यही अब सोसियल अवेरनेस अब हाम्रो महिला दिदीबहिनीहरूलाई हुन्छ नि, उहाँहरूको अब कति ठाउँमा त बोल्न सक्नुहुन्न नि त, आवाज उठाउन सक्नुहुन्न।
हजुर। हजुर हजुर।
एउटा त एजुकेसन नभएर पनि हो, अब दबाएर राखेको हुन्छ नि त, कति ठाउँमा दबाएर राखेको हुन्छ, कति ठाउँमा एजुकेसन नभएर पनि बोल्न सक्दैन नि त, आवाज उठाउन सक्नुहुन्न।
हजुर हजुर हजुर
उहाँहरूको लागि चाहिँ आवाज उठाउनुपर्छ।
हजुर
हामी यति अब मैले ताज पहिरिसकेपछि चाहिँ अब मेरो लागि त एउटा कर्तव्य नै भयो, जिम्मेवारी नै भयो। यदि मैले ताज नपाएको भए पनि मेरो चाहिँ जिम्मेवारी हो कि एज अ अब सिटिजन भयो, एज अ सिटिजन समुदायको, हाम्रो तामाङ समुदायको छोरी चेली भइसकेपछि चाहिँ मेरो जिम्मेवारी चाहिँ हो कि हाम्रो समुदायको नारीहरूलाई, महिलाहरूलाई चाहिँ हक अधिकारको बारेमा चाहिँ आवाज उठाउने, बोल्नु चाहिँ पर्छ भनेर चाहिँ सिकाउनुहुन्छ।
हजुर हजुर हजुर। अब विशेष गरी अब अन्जु थोकर बहिनी होइन, तपाईँ अब हिजोसम्म चाहिँ एउटा तामाङको छोरी चेली एउटा नेपाली नागरिक हुनुहुन्थ्यो होइन, अब त तपाईँले त एउटा ठुलो जिम्मेवारी पाउनुभयो होइन, मिस तामाङको ताज पहिराउनु भयो।
हजुर। हजुर।
अब विशेष गरी दूरदराजका जुन दिदी बहिनीहरू जहाँ शिक्षाको पहुँचबाट टाढा छन्, जहाँ चाहिँ अझैसम्म हाम्रो नेपालमा अझै पनि सञ्चार जस्तो क्षेत्र पुग्न सकेका छैन, बिजुली अझै पनि पुग्न सकेका छैन, त्यस्तो दूरदराजका दिदीबहिनीहरूलाई चाहिँ तपाईँले के सन्देश दिनुहुन्छ र कस्तो खालको चाहिँ अवेरनेसको कार्यक्रमहरू ल्याउनुहुन्छ?
अब सन्देश भन्दा नि सन्देश भन्दा नि सबैलाई सन्देश पुऱ्याउन त सकिन्न नि त, किनभने सबैको हातमा मोबाइल हुँदैन, टिभी हुँदैन, टेलिभिजन हुँदैन त्यहाँ विकट ठाउँहरूमा त।
हजुर हजुर हजुर
अनि सकेसम्म चाहिँ आफू नै अगाडि बढेर हाम्रो अब तामाङ कम्युनिटीको अब अग्रज व्यक्तिहरू पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म मात्रै नभएर हाम्रो तामाङ कम्युनिटी नै मेरो पछाडि मलाई अगाडि पुस गर्दै लानुपर्छ जस्तो लाग्छ उहाँहरूले।
हजुर
अनि त्यस्तो अब विकट ठाउँहरूमा लानुभयो भने चाहिँ अवेरनेस प्रोग्रामहरू चाहिँ गर्न सकिन्छ हामीले। अब आफ्नो बारेमा अब हुन्छ नि उहाँहरू चाहिँ अब महिलाको अब हुन्छ नि अब पिरियडहरू हुँदा पनि त्यस्तोमा बोल्न पनि लजाउनेसम्म पनि हुनुहुन्छ नि त अहिलेसम्म नि।
हजुर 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 हजुर
अब विकट ठाउँ के भन्ने, मेरै आफ्नै नुवाकोट गाउँसम्म पनि, नुवाकोट त अलिक विकास भएकै ठाउँ हो नि त, त्यहाँ पनि एकदम अब हुन्छ नि पढे लेखेकोहरू पनि अलिकति लजाउने त्यस्तो हुन्छ नि त।
हजुर हजुर
अब त्यस्तो कुरा गर्न नि, त्यस्तो कुराहरू गर्न आफ्नो हेल्थको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या। अब हेल्थ नै हेल्थ चेक त गर्न मिल्दैन नि त, हाम्रो हेल्थ नै वेल्थ हो।
हजुर
अनि त्यसपछि त्यस्तो कुराहरू चाहिँ खुलेर बोल्न सक्ने, आफ्नो हेल्थको बारेमा बोल्न सक्ने, आफ्नो हक अधिकारको बारेमा बोल्न सक्ने, आफूलाई अब अपर्च्युनिटिज दिनुपर्छ जस्तो लाग्छ महिलाहरूलाई चाहिँ, विकट ठाउँको महिलाहरूलाई चाहिँ उहाँहरूलाई जब अपर्च्युनिटिज दिनुपर्छ। अनि त्यसपछि अवेरनेसको लागि चाहिँ एजुकेसन चाहिँ प्रोभाइड गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
त्यस्तै अब एजुकेसनहरू नभएर नै, अवेरनेस नभएर नै हाम्रो मेनली चाहिँ तामाङ समुदायको महिलाहरूलाई चाहिँ सेक्स ट्राफिकिङहरूमा लगिरहेको हुन्छ नि त। अब बेचबिखनमा उहाँहरूलाई त केही पनि थाहा हुन्न।
हजुर हजुर
एउटा कुरो त अब एजुकेसन हुँदैन, अर्को रोजगार हुँदैन।
हजुर
रोजगार नभएपछि अब अर्काले अब ललाइ फलाइ गरेर बाहिर लान्छ बेचबिखनको लागि।
हजुर हजुर
अनि त्यस्तो त्यो चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो रोक्नको लागि चाहिँ अब एजुकेसन, जब अपर्च्युनिटिज नै प्रोभाइड गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। महत्त्वपूर्ण भनाइराखिदिनु भयो होइन।
हजुर।
विशेष गरी भनौँ न, अब तपाईँले अब मिस तामाङको जुन ताज पहिराउनु भयो, जीवनमा चाहिँ होइन आफ्नो जुन भनौँ न जीवनबाट चाहिँ भनौँ न डरलाई चाहिँ फाल्नु पर्यो होइन त, डरलाई फाल्नुभयो।
हजुर, डरलाई फाल्नुपर्छ। हजुर।
अनि त्यसपछि आएर समस्या देखेर डराउनु भएन, समस्याको साथै समाधान पनि आउँछ भन्ने कुरो बुझ्नुभयो होइन।
हजुर। हजुर। हजुर।
विशेष गरी अब भनौँ न त्यस्तो भइसकेपछि त्यो मनबाट चाहिँ तपाईँको अब मिस तामाङ जुन भनौँ न ताज पहिराउनु भयो, तपाईँले एउटा जिम्मेवारी पनि पाउनुभयो होइन, तपाईँले एउटा प्लेटफर्म भयो, आज सारा तामाङ समुदायले तपाईँले चिन्नुहुन्छ होइन। विशेष गरी चाहिँ भनौँ न अब जीवनमा चाहिँ होइन गर्नुहुने काम चाहिँ यो यो हो र गर्नै नहुने काम चाहिँ फाल्नुपर्छ भनिरहनु हुँदाखेरि विशेष गरी मनबाट चाहिँ फाल्नुपर्ने कुराहरू चाहिँ के के हुँदो रहेछ त?
यस्तो हो, आफ्नो आफ्नो व्यक्तित्व हुन्छ अब होइन।
हजुर
अब कसैमा अब डर हुन्छ, लाज हुन्छ। डर लाज त हुनु नै पर्छ, फेरि नहुने होइन, हुनुपर्छ, तर सीमित रूपमा हुनुपर्छ नि त।
हजुर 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 हजुर
डर लाज पनि अब एकदमै धेरै भएर पनि अगाडि बढ्नै नसक्ने, आफ्नो लागि केही गर्नै नसक्नेसम्म पनि हुनु हुँदैन।
हजुर
त्यसले गर्दा नै हामी अगाडि बढ्न सकिरहेको छैन नि त। हाम्रो इन्सेक्युरिटिज हुन्छ, अब म अब सक्दिनँ होला, मैले सक्दिनँ होला, ममा केही कमी छ, अरूले त सक्छ त्यस्तो भन्छ नि। अरूले सक्छ भने आफूले पनि सक्छ नि त। आफ्नो इन्सेक्युरिटिजहरूलाई चाहिँ दबाएर दबाएर मतलब कम गरेर चाहिँ म पनि राम्रो छु, मैले पनि सक्छु भनेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
हजुर।
अब यहीँ छेउ अब बहिनीलाई अलिकति कुरा पनि गरौँ। अब तपाईँ त अब तामाङको होइन चेली, त्यसमाथि पनि अब मिस तामाङ हुनुभयो होइन।
हजुर।
विशेष गरी चाहिँ भनौँ न अब महिला सशक्तिकरणलाई चाहिँ भनौँ न जागरुक गर्नुको चाहिँ कस्तो खालको चाहिँ कार्यक्रमहरू ल्याउनु पर्ला त?
वुमन इम्पावरमेन्टको लागि हजुर, महिला जस उहाँहरूलाई चाहिँ अब अवेरनेस नै भयो।
हजुर हजुर, अवेरनेसै भयो।
फर्स्टमा अवेरनेस गर्नै पर्छ। अब अवेरनेस प्रोग्रामहरू विभिन्न ठाउँमा गएर चाहिँ अवेरनेस प्रोग्रामहरू अब आयोजना गर्न चाहिँ पहल गर्छु म चाहिँ।
हजुर।
अब पहल गर्नेछु मैले सकेसम्म आफूले सक्ने चाहिँ कोसिस गर्नेछु। अनि त्यसको लागि चाहिँ मलाई चाहिँ अब साथ सपोर्ट त चाहियो नि त, म एक्लैले त केही गर्न सक्दिनँ।
हजुर हजुर।
मलाई अब सबै कम्युनिटीको तामाङ समुदायको साथ सपोर्ट भयो भने चाहिँ मैले गर्न सक्छु, अवेरनेस गर्न सक्छु।
हजुर।
किनकि अब हजुर हजुर सक्छु म यति।
त्यो तपाईँको अब मनोबल छ, तपाईँ गर्नु सक्नुहुन्छ।
अब मलाई साथ सपोर्ट दिने मान्छे हुनुहुन्छ भने चाहिँ म चाहिँ गर्न सक्छु कि सक्छु भनेर आफूले हिम्मत राख्नुपर्छ नि त।
हजुर हजुर।
केही कुरा भने अब मैले सक्दिनँ भनेर बस्यो भने त सक्दैन। अब आफूले स्टेप चालेर कदम चालेर अगाडि बढ्यो भने र आफ्नो पछाडि आफ्नो समुदाय छ, कल्चर छ, कम्युनिटी छ भने त आफूले पुस गर्नलाई आफूमा नि त्यो हिम्मत हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अगाडि बढ्नलाई।
हजुर।
र सकिन्छ पनि। हाम्रो अब महिलालाई चाहिँ अब सशक्ति चाहिँ बनाउनै पर्छ र बनिरहेछ अहिले चाहिँ। पहिलाको र अहिलेको तामाङ महिलाहरूमा चाहिँ एकदम भास्ट डिफ्रेन्स नै छ। अब विकट ठाउँको त छुट्टै भइहाल्यो, उहाँहरूलाई पनि बिस्तारै माथि ल्याउनुपर्छ।
हजुर।
तर हाम्रो पहिलोदेखि पहिलाको भन्दा चाहिँ अहिले चाहिँ एकदम इम्पावर भएको छ वुमनहरू चाहिँ, आफ्नो लागि डिसिजन लिन सक्ने हुनुभएको छ, आफै जब गर्नुहुन्छ, कन्फिडेन्स हुनुहुन्छ नि त, आफ्नो लागि आफै सोच्ने, डिसिजन लिन सक्ने, अरूको त्यो अन्डरमा चाहिँ बस्नुहुन्न अहिले चाहिँ सबैजना त्यस्तो छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
अनि इक्वली कन्ट्रिब्युसन दिइराख्नु भएको छ क्या।
हजुर।
अब मेल डोमिनेट त्यस्तो मेललाई चाहिँ डोमिनेट गर्नु खोजेको चाहिँ होइन, तर पुरुषले गर्ने र महिलाले गर्ने हुन्छ नि सोसाइटीको लागि कन्ट्रिब्युसन इक्वली गरिराख्नु भएको जस्तो लाग्छ मलाई चाहिँ सोसाइटीको डेभलपमेन्टमा।
हजुर। हजुर। अब विशेष गरी समुदायमा चाहिँ होइन राजनीतिक चेतना, कुनै पनि व्यक्तिमा पनि राजनीतिक चेतना बिना चाहिँ उसकोमा चाहिँ अवेरनेस हुँदैन भनिरहनु हुँदाखेरि विशेष गरी तामाङ समुदायले हेर्ने चाहिँ दृष्टिकोण अलि फरक छ। खालि खाने पिउने होइन रमाउने जात भनेर भन्छन् होइन, हेर्ने दृष्टिकोण त्यस्तो छ।
पिउने
तपाईँले चाहिँ यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
यस्तो हो, मान्छेले अब जीवन पाउने एकचोटि हो नि त, रमाइलो त गर्नु पर्यो, रमाइलो गर्नु पर्यो, तर रमाइलो गरेर एउटा लिमिट हुन्छ नि त, बाउन्ड्री हुन्छ, त्यसलाई क्रस गर्नु भएन।
हजुर। हजुर हजुर। हजुर।
अब अरू जातिको जस्तै अब म जहाँ बस्छु नि, म चाहिँ धापासीमा बस्छु, त्यहाँ चाहिँ हाम्रो चाहिँ सबै ब्राह्मणहरू मात्रै हुनुहुन्छ, तामाङ चाहिँ म हाम्रो मात्रै कि हामी मात्रै तामाङ छौँ कि।
हजुर। हजुर।
अनि उहाँहरूले भन्नुहुन्छ कि तपाईँहरू कति रमाइलो गर्नुहुन्छ हरेक फेस्टिभलमा, जे पनि कस्तो रमाइलो, अब लाइफ इन्जोय गर्नुहुन्छ भन्नुहुन्छ क्या।
हजुर। हजुर। हजुर।
त्यसपछि उहाँहरूलाई चाहिँ अब त्यस्तो त्यो नगर्नु हुँदो रहेछ नि त। हाम्रो त अब लोसारदेखि लिएर सबै मनाउने, बर्थडे गर्दा नि सबै सेलिब्रेसन गर्ने त्यस्तो गर्छौँ, अनि लाइफ इन्जोय गर्नुहुन्छ भन्नुहुन्छ क्या।
हजुर।
अनि उहाँहरूले चाहिँ त्यस्तो भन्नुहुँदाखेरि चाहिँ खुसी लाग्छ। मान्छेको आफ्नो आफ्नो सोच हो, अब मान्छेले त्यो सोच बदल्न त सक्दैन नि त, बुझ्ने मान्छेले चाहिँ राइट वेमा नै लिन्छ, नबुझ्ने मान्छेले अब जे कुरा पनि नेगेटिभ वेमा नै लिइरहेको हुन्छ नि त।
हजुर। हजुर। हजुर।
उहाँको सोच त परिवर्तन गर्न सकिन्न हामीले। अब हाम्रो जातलाई चाहिँ त्यस्तो पिउने त्यस्तो भन्नुहुन्छ भने त्यो आफ्नो आफ्नो सोच विचारको कुरा हो।
हजुर। विचारको कुरा हो।
हजुर
हजुर। अनि बहिनीलाई अब म अलिकति विषयवस्तुतिर अलिकति म डाइभर्ट गर्न चाहन्छु। विशेष गरी तपाईँले महत्त्वपूर्ण भनाइ राखिरहनु हुँदाखेरि अब विशेष गरी जुन भनौँ न मम्स नेपालको पनि उद्देश्य तामाङ भाषा, कला, संस्कार, संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले चाहिँ मिस तामाङ आयोजना गरेको।
हजुर
तपाईँले पनि मिस तामाङको उद्देश्य नै अब विशेष गरी तामाङ भाषा, लिपि, संस्कार, संस्कृतिको जगेर्ना गर्ने भनेर भनिरहनुहुन्छ होइन। अब यो तामाङको चाहिँ भनौँ न भाषा बोल्दाखेरि लजाउनु पर्ने स्थिति आयो भन्छन् कसै कसैले चाहिँ। अब लोप हुँदै गइरहेको छ भाषाहरू होइन, आफ्नो भाषाबाट चाहिँ कुरा गर्न पनि लाज लाग्छ भन्छन्। अनि विशेष गरी चाहिँ अब तपाईँले चाहिँ तामाङको भाषा, लिपि, संस्कार, संस्कृति जगाउनलाई चाहिँ कस्तो खालको प्लान छ त तपाईँको?
यस्तो हो, तपाईँले भन्नुभएको एकदम सही हो। लजाउँछ नि त तामाङ भाषा बोल्नलाई कतिजना त।
हजुर।
हाम्रो जेनेरेसनको मैले उहाँहरूलाई दोष दिन त मिल्दैन, दोष दिन्न पनि, तर हाम्रो जेनेरेसनकोलाई पनि तामाङ भाषा त्यति धेरैलाई आउँदैन कि, तामाङ भाषा बोल्न आउँदैन, आफ्नै भाषा बोल्न आउँदैन।
हजुर।
अब उहाँहरूलाई नै आउँदैन भने चाहिँ अब उहाँहरूको दोष होइन नि त, उहाँहरूको आफ्नो फ्यामिलीले अब सिकाउनु भएन होला।
हजुर।
अब त्यो चाहिँ सिकाउनुपर्छ जस्तो लाग्छ। अब मेरो चाहिँ अब सानैदेखि सिकाउनु भएको भाषा बोल्नुपर्छ, आफ्नो भाषा संरक्षण गर्नुपर्छ भनेर।
हजुर।
र मैले चाहिँ अब हाम्रो भाषा संरक्षण गर्नको लागि चाहिँ अब मैले चाहिँ आफ्नो बालबालिका छ नि मेरो घरमा पनि छ, उनीहरूलाई पनि भाषा सिकाइरहेको छु कि मैले सिकाउँछु, आफ्नो भाषा सिक्नुपर्छ, बोल्नुपर्छ भनेर सिकाउँछु।
हजुर। हजुर।
तर मेनली चाहिँ अहिले चाहिँ के ट्रेन्ड चलेको छ भने हजुरको चाहिँ इङ्ग्लिस बोल्नुपर्छ भन्ने हुन्छ।
हजुर।
हजुर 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 इङ्ग्लिस बोल्यो भने चाहिँ ठुलो मान्छे एकदम राम्रो रे, तामाङ भाषा बोल्यो भने चाहिँ एक्सेन्ट बिग्रिन्छ, टोन बिग्रिन्छ, अब भन्छ नि हामीलाई कस्तो तामाङको त्यो भोटे जसरी बोलेको भन्नुहुन्छ नि, त्यस्तो भन्ने गर्नुहुन्छ नि त।
इङ्ग्लिस बोल्यो भने बाहिर जान पाइन्छ, तामाङ भाषा बोलेर केही फाइदा पनि छैन भन्ने कुरा नै आइरहेछ नि। हजुर। हजुर हजुर
अब त्यो भनेको आफ्नो आफ्नो एक्सेन्ट हो नि त, त्यसमा चाहिँ लजाउनु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ। अनि हाम्रो त्यो तामाङ समुदायमा नि के भन्न चाहन्छु भने म चाहिँ आफ्नो बालबालिकालाई चाहिँ भाषा सिकाउनुहोस्। मेन कुरा चाहिँ आफ्नो मातृभाषा हुन्छ नि त, मातृभाषालाई चाहिँ प्रायोरिटी दिनुहोस्। त्यसपछि अब तामाङ पछि चाहिँ नेपाली, इङ्ग्लिस हुन्छ नि त।
हजुर
अब इङ्ग्लिस बिना पनि अब केही हुन त हुन्न, बाहिर देशमा गयो भने चाहिँ रोजगारीदेखि लिएर पढाइको लागि चाहिँ इङ्ग्लिस इम्पोर्टेन्ट छ। तर हाम्रो देशमा चाहिँ अब आफ्नो संरक्षण गर्नलाई, आफ्नो भाषा संरक्षण गर्न त सिकाउनु पर्यो, जेनेरेसन टु जेनेरेसन पास गर्नुको लागि त सिकाउनु पर्यो नि त।
हजुर हजुर
अनि सिकाउनुहोस् भन्न चाहन्छु। इङ्ग्लिस मात्रै आएर नि मान्छे एकदम राम्रो अनि आफ्नो भाषा बोलेर चाहिँ सानो नराम्रो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब बागमती प्रदेशले पनि तामाङ भाषा र नेवारी भाषामा चाहिँ होइन पठन पाठन गर्नु, कामकाजी भाषामा प्रयोग गर्नु भनेर निर्णय पनि गरिसक्यो।
हजुर हजुर,
यसमा चाहिँ तपाईँको के छ धारणा?
एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ। अब जस्तै हाम्रो स्कुलमा हुन्छ नि, एजुकेसन सिस्टममै जान चाहन्छु म चाहिँ।
हजुर
हाम्रो एजुकेसन सिस्टम पनि अलिक चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
हाम्रो अब जस्तै अब सानो बालबालिकाहरूले चाहिँ अहिले किताब यति धेरै बोकेर हिँडिराख्नु भएको छ क्या, ब्यागभरि किताब नसकी नसकी बोकेर अब भारी बोकेर हिँड्नुहुन्छ नि त, त्यो चाहिँ केमा काम लाग्छ त पछि गएर?
हजुर
काम त केहीमा लाग्ने छैन नि त हजुरको इङ्ग्लिस बाहेक चाहिँ, अब इङ्ग्लिस बोल्ने बाहेक चाहिँ होइन।
हजुर
अनि त्यसपछि हाम्रो तामाङ भाषा पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, आफ्नो मातृभाषा सिक्नुपर्छ जस्तो लाग्छ, इम्पोर्टेन्स हुन्छ नि त त्यसको। अनि एजुकेसन सिस्टम पनि चेन्ज हुनुपर्छ जस्तो लाग्छ। त्योभन्दा नि अब किताब धेरै बोकाउनु भन्दा पनि स्किल्स हुन्छ नि, अब स्किल्स चाहिँ एकदम सिकाउनुपर्छ जस्तो लाग्छ।
हजुर
जस्तै अब साइक्लिङ भयो, हजुर हजुर, साइक्लिङहरू भयो, सानैदेखि अब साइक्लिङ सिकाउने, कम्प्युटर सिकाउने हुन्छ नि।
हजुर, प्राविधिक शिक्षाको ज्ञानहरू।
अब जसलाई जेमा इन्ट्रेस्ट छ, जस्तै अब पाइलट बन्न मन छ भने उसलाई त्यही फिल्डमा मात्रै सानैदेखि अब सिकाउँदै पढाउँदै गयो भने त त्यस्तै हुन्छ नि त।
हजुर हजुर
अब त्यस्तोहरू सिकाउने। बारिस्टा अहिलेको कन्टेक्स्टमा चाहिँ हजुरको हेर्नुहोस् न, अब +2 सकेपछि मान्छेहरू के सिक्न चाहन्छ नि त, बारिस्टा, कफी बनाउन +2 पछि बल्ल सिक्न खोज्छ नि त।
हजुर हजुर
त्यो त सानैदेखि सिकाउन सकिन्छ कि त घर परिवारबाट पनि सिकिन्छ नि त होइन।
हजुर
त्यो चाहिँ अब स्कुलदेखि नै त्यस्तो अब स्किल्सहरू, स्किल्स डेभलपमेन्टहरू चाहिँ मलाई चाहिँ सिकाउनुपर्छ जस्तो लाग्छ। पछि गएर काम लाग्छ नि त आफूलाई।
हजुर
अब जबको लागि चाहिँ अब यता नेपालमा पनि केही नहुने त होइन नि त, हुन्छ, गऱ्यो भने चाहिँ हुन्छ नि त होइन। हाम्रो पनि रिसोर्सेस छ, हाम्रो मेन भनेको एग्रिकल्चर हो नि त।
हजुर
अब एग्रिकल्चर हो हाम्रो, अब एग्रिकल्चर गर्न लजाउनुहुन्छ खेती गर्नलाई, खेती गर्नलाई लजाउनुहुन्छ अनि बाहिर जानुहुन्छ, त्यहीँ गएर अब बाहिर गएर त गर्नुहुन्छ जे पनि होइन।
हजुर हजुर
आफ्नै देशमा नि गर्नको लागि चाहिँ अब गर्न चाहने पनि हुनुहुन्छ, तर बाध्यता भएर अब इन्कम सोर्सहरू हुन्न, पैसाको कमी भएर चाहिँ बाहिर जानुहुन्छ नि त। अनि हाम्रो अब गभर्मेन्टले चाहिँ मलाई चाहिँ अब हुन्छ नि उहाँहरूको लागि चाहिँ स्रोत र साधनहरू चाहिँ प्रोभाइड गरिदियोस् जस्तो लाग्छ कि।
हजुर
अब जब अपर्च्युनिटिज नदिनु भए पनि स्रोत र साधनहरू चाहिँ प्रोभाइड गरिदियो भने चाहिँ केही गरी खाने हुन्छ नि त, केही गरी खाने त सक्नुहुन्छ नि त उहाँहरूले पनि।
हजुर हजुर हजुर।
हजुर
छोटो ब्रेक आयो बहिनी, त्यसपछि फेरि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर हजुर, धन्यवाद।
छोटो ब्रेक लिउँ, लासो। यस डाजाङ कार्यक्रमको आजको आमन्त्रित पाहुना अन्जु थोकर तामाङ मिस 2025 विनर हुनुहुन्छ। उहाँलाई ब्रेकपछि म पुनः हार्दिक स्वागत गर्दछु। लासो बहिनी। अब हजुरले अघि शिक्षाको कुरा गर्नुभयो।
हजुर
शिक्षा त नेपालमा यस्तो कानुनको पनि यस्तो छ कि जब चाहिँ भनौँ न कुनै पनि व्यक्ति चाहिँ पुलिसको कटघेरामा पुगिसकेपछि उसले जब कानुन बुझ्न थाल्छ, बुझाउन थाल्छ, तर त्योभन्दा अगाडि चाहिँ होइन सामान्य एउटा भनौँ न नागरिकलाई पनि अब त्यो कानुनको कुराहरू थाहा भइरहन्छ।
हजुर
यस्तो शिक्षा दिइरहेको अवस्थामा चाहिँ कस्तो खालको शिक्षा चाहिँ जरुरी देखिन्छ तपाईँले? तपाईँ त एउटा जिम्मेवार हुनुभयो, अब हिजो त एउटा छोरी हुनुहुन्थ्यो, एउटा चेली हुनुहुन्थ्यो, आज त मिस तामाङ हुनुहुन्छ।
हजुर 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 हजुर, मैले भने नि अब एजुकेसन सिस्टममै गएँ होइन, जान्न चाहन्छु म चाहिँ।
हजुर
अब आफ्नो देशको बारेमा अब जस्तै हाम्रो जियोग्राफी हाम्रो हुन्छ नि, हाम्रो कति धेरै ठाउँ छ, हामी तराई, पहाड, हिमाल त्यहाँ सबैबाट मिलेर बसेको छौँ न त।
हजुर
तर कति ठाउँको बारेमा थाहा छैन कि हामीलाई, आफ्नै नेपालको बारेमा पनि केही पनि थाहा छैन नि त, जियोग्राफीको बारेमा केही थाहा छैन कि।
हजुर हजुर
त्यसको बारेमा चाहिँ ज्ञान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ स्कुलदेखि नै। पछि गएर थाहा हुन्छ नि त, जस्तै हजुरले भन्नुभयो ट्राफिक पुलिसको अब रुल्सहरू के के गर्नुपर्छ भनेर होइन, त्यहीँ गएर मात्रै थाहा हुन्छ नि।
हजुर
त्यस्तै हो कि अब हजुरको त्यो अब बाहिर गएर नि अब कफी बनाउने भन्नुहुन्छ नि, जस्तै त्यो बारिस्टा सिकिन्छ नि, उता गएर बनाउन आउँदैन भनेर यहाँ सिक्ने हो नि त।
हजुर हजुर हजुर
त्यो त सानैदेखि सिक्न सकिन्छ नि त, अब स्कुलमै सिकाउनु भयो भने सिकिन्छ नि त त्यस्तो स्किल्सहरू त।
हजुर हजुर हजुर
त्यस्तो अब एकदम आफूलाई काम लाग्ने इन्फर्मेटिभ कुराहरू चाहिँ सानैदेखि नै प्रोभाइड गर्नुपर्छ जस्तो लाग्छ स्कुलले चाहिँ मलाई, स्कुल कलेजेसहरूले चाहिँ।
हजुर हजुर।
अनि त्यही हो हजुर।
अब अघिको पूर्व भनाइमा पनि तपाईँले राख्नुभयो, यहाँ चाहिँ अब हाम्रै देशमा चाहिँ केही गर्न सकिन्छ, रोजगारीको अवसरहरू पनि यहीँ सृजना गर्न सकिन्छ, प्रशस्त अवसरहरू छन् हजुरले अघि भन्नुभयो।
हजुर
विशेष गरी आज भनौँ न तपाईँ जस्तो भर्खर +2 पास गरेका युवा युवतीहरू आज भनौँ न एयरपोर्टमा गयो भने त्यहाँ एकदम रुवाबासी चल्छ होइन, दसौँ हजार प्रत्येक दिन विदेश पलायन भइरहेको छ। यस्तो एउटा ट्रेन्ड आइसक्यो कि सके म अमेरिकामा भेटौँला, नभेटे खाडीमा अवश्य नै भन्ने एउटा ट्रेन्ड बनिसक्यो।
हजुर
अब तपाईँ एउटा मिस तामाङको तपाईँ विनर बन्नुभयो, विजेता हुनुभयो। यो विदेशमा जुन युवा शक्ति जुन भनौँ न पलायन भइरहेछ, यसलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ होला?
हजुर, अहिलेको हजुर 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 भयो।
तपाईँको पनि एउटा जिम्मेवारी त भयो नि।
अहिलेको मेन प्रब्लम भनेकै हाम्रो युवा पुस्तामा चाहिँ जब अपर्च्युनिटिज हो नि त, ल्याक अफ जब अपर्च्युनिटिज, रोजगार नपाउने।
हजुर,
रोजगार नपाउने कारणले नि अब बाध्यताले गर्दा
यो कारण चाहिँ के हो? राजनीतिक कारण हो कि के छ?
अब यो राजनीतिक त त्यस्तै होला, हाम्रो कन्ट्रीको अब हुन्छ नि, हाम्रो देशको सिचुएसनले गर्दा नै हो नि त।
हजुर हजुर
अब देशले अब रोजगार दिलाइदिएको भए त बाहिर जानै पर्दैन थियो, बाध्यता हुँदैन थियो नि त, गरिबी केही पनि हुँदैन थियो।
हजुर
अब गरिबीको कारणले गर्दा पनि, बाध्यताले गर्दा पनि जानुहुन्छ कति धेरैजना चाहिँ।
हजुर हजुर
तर अहिलेको जेनेरेसन चाहिँ मैले चाहिँ के पाएँ भने हामीभन्दाको अब हुन्छ नि अलि हामी पछिको जेनेरेसनमा चाहिँ मैले के पाएँ भने आफ्नो साथी विदेश गयो भने ऊ गयो भने म पनि जाने, देखा सिकी के देखा, हजुर उसले चाहिँ ऊ चाहिँ जाने म पनि जान सक्छु भनेर देखाउनको लागि भए पनि जाने कि, त्यस्तो चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, कम्पिटिसनै भयो, देखासेखी नै भयो। हजुर
त्यहाँ गएर कति अब मान्छेहरू सुसाइड गरिरहेको हुन्छ, नसकेर हुन्छ नि, अब रोएर कराएर आत्तिएर त्यस्तो गरेर हुन्छ नि त। त्यो गर्नुभन्दा अगाडि चाहिँ त्यस्तो देखासेखी नगर्ने, आफू मेन्टली प्रिपेयर्ड भएर क्यापेबल छु, म सक्छु भन्ने क्षमता सक्षम भएपछि मात्रै जानुहोस् भन्न चाहन्छु।
हजुर
त्यही पनि अब जानै पर्छ भन्ने पनि छैन, आफ्नै देशमा धेरै हुन्छ नि अब अपर्च्युनिटिजहरू छ आफूले गर्न चाह्यो भने चाहिँ।
हजुर
तर गभर्मेन्टले पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अब हाम्रो कन्ट्रीमा अब रोजगार दिनु पऱ्यो फर्स्टमा त होइन, अनि पढ्यो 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 अब पढ्छ, डिग्री हासिल गर्छ नि त, त्यसको केही रेस्पेक्ट नै हुँदैन, भ्यालु नै हुँदैन कि।
हजुर हजुर हजुर,
त्यसैले त्यो हेरेर अब कसले अब आफ्नो हुन्छ नि उसको क्वालिफिकेसन अनुसार चाहिँ त्यो जब चाहिँ उसलाई प्रोभाइड गर्नुपर्छ जस्तो लाग्छ कि।
त्यो चाहिँ राज्यको दायित्व हो।
हजुर हजुर, राज्यको दायित्व हो नि त। अब जब अपर्च्युनिटिज दिने त अब उहाँहरूले पनि त सोच्नु पऱ्यो नि त, नागरिकको लागि त, सिटिजनको लागि सोच्नु पऱ्यो उहाँहरूले।
हजुर
अनि कतिको क्वालिफिकेसन कसको छ त, कति क्वालिफिकेसन छ, यसलाई चाहिँ केमा जब दिँदा चाहिँ हुन्छ त होइन, अपर्च्युनिटिज दिँदा हुन्छ त भनेर त्यो सोचेर चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
हजुर
त्यो दिने अब जस्तै अब पढे लेखेको अब एजुकेटेडलाई त्यो भयो, अनएजुकेटेड अब हाम्रो गाउँतिर हुन्छ नि विकट ठाउँमा, उहाँहरूलाई चाहिँ अब एग्रिकल्चर गर्न भए पनि पैसाहरू हुन्छ नि, सोर्सेसहरू रिसोर्सेसहरू, पैसा नभए नि रिसोर्सेस हुन्छ नि, अब स्रोत साधनहरू सबै चाहिँ प्रोभाइड गरिदिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर हजुर
केही गरी खानको लागि त्यति भयो भने चाहिँ अब आफ्नै देशमा गर्न सकिन्छ भनेर बस्नुहुन्छ क्या। अब हाम्रो गाउँतिर पनि गर्दै हुनुहुन्छ क्या अहिले त।
हजुर
पहिला पहिला त सबैजना बाहिर जाने त्यस्तो दौडिने गर्नुहुन्थ्यो नि, तर अहिले चाहिँ सबैजनाले फार्मिङ गर्नुहुन्छ क्या।
हजुर हजुर, फार्मिङ गर्नुहुन्छ।
मलाई चाहिँ एकदम प्राउड फिल हुन्छ क्या त्यो देख्दा चाहिँ। अब टमाटर खेती, तरकारी खेतीहरू गर्दै हुनुहुन्छ क्या, सुन्तला खेतीहरू।
हजुर
मेरो एउटा दाइ नै हुनुहुन्छ, उहाँले नै गर्नुहुन्छ क्या। अनि त्यो सक्छ नि त, गऱ्यो भने त सकिन्छ नि त, तर त्यसको लागि अब साथ दिनु पऱ्यो गभर्मेन्टले पनि, हाम्रो गभर्मेन्टले पनि साथ दिनु पऱ्यो, स्रोत साधनहरू चाहिँ प्रोभाइड गरिदिनु पर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, त्यही त। अब विशेष गरी नेपालको चाहिँ भनौँ न मान्छेहरू चाहिँ अब आफ्नो खेती चाहिँ बाँझो राख्ने, आफ्नो आँगनको चाहिँ झार नफाल्ने होइन, ठुल्ठुलो आदर्शको कुरा गर्ने, अनि नेपालमा चाहिँ अब केही अवसर छैन भनिरहेछ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। त्यसमा उहाँहरूको चाहिँ केही गल्ती छ जस्तो लाग्दैन मलाई, केही दोष छैन कि उहाँहरूको चाहिँ।
हजुर
अब पोभर्टी गरिबी हो नि त मेन कुरा त।
हजुर
अब त्यो जग्गा मात्रै भएर अब जग्गामा यत्तिकै त आउँदैन नि त, फल्दैन नि त।
हजुर हजुर
जग्गामा अब रोप्नु पर्यो, खेती गर्नको लागि खन्नु पर्यो होइन, सबै त्यो चाहिँ अब प्रोभाइड गरिदिनुपर्छ गभर्मेन्टले पनि प्रोभाइड। अब हुन्छ नि, अब फार्मिङको लागि चाहिँ अब एग्रिकल्चर लोन हुन्छ नि, एग्रिकल्चर लोनहरू चाहिँ प्रोभाइड गरिदिनुपर्छ जस्तो लाग्छ।
हजुर।
त्यो प्रोभाइड गरिदिनु भयो भने चाहिँ अब गरी खानुहुन्छ क्या। मलाई चाहिँ सक्छ र गर्छ जस्तो लाग्छ। हामी नेपाली होइन, हाम्रो गोर्खाली हो नि त, सबै गर्न सकिहाल्छौँ।
हजुर। हजुर। हजुर।
अब बाहिर देशमा गएर त त्यत्रो अर्काको लागि गरिराखेको छौँ भने नेपालमा पनि गर्न सक्नुहुन्छ उहाँहरूले। अनि त्यसमा चाहिँ उहाँहरूको केही दोष छैन।
हजुर।
सरकारले चाहिँ यसो ध्यान दिनु पर्यो फार्मिङतिरको लागि चाहिँ, अब एग्रिकल्चर लोनहरू प्रोभाइड गरिदिनु पर्यो, स्रोत साधनहरू दिनु पर्यो। अनि हाम्रो यता एजुकेटेड हुन्छ नि, अब एजुकेटेड त्यस्तो छुट्याउनु खोजेको चाहिँ होइन मैले, तर अब हुन्छ नि गाउँघरमा बस्नेलाई त त्यस्तै अब गरिदिनु पऱ्यो नि त, केही स्रोत साधन प्रोभाइड गरिदिनु पऱ्यो, उहाँहरू त्यहीँ रमाउनुहुन्छ नि त।
हजुर। हजुर।
अनि यता अब हाम्रो पढे लेखेको अब हाम्रो अब जेनेरेसनको मान्छेहरूलाई चाहिँ उहाँहरू चाहिँ विदेश जानुबाट रोक्नलाई चाहिँ त्यही गर्नुपर्छ। अब उहाँहरूको एजुकेसन क्वालिफिकेसन अनुसार चाहिँ जब अपर्च्युनिटिज दियो भने चाहिँ उहाँहरूको मेन्टालिटी चाहिँ यहाँ नेपालमै सेट हुने कि नेपालमै सेट हुन्छु बस्छु भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। अब बहिनीले 2025 जुन भनौँ न मिस तामाङ अब हिजो छाडी अस्ति जुन घोषणा गर्यो होइन, विशेष गरी निर्णायक मण्डलले तपाईँलाई सही निर्णय गरे जस्तो लाग्छ कि के छ?
हजुर, यस्तो हो, मैले उहाँहरूको जजमेन्टलाई जज गर्न त मिल्दैन नि त।
हजुर। हजुर। हजुर।
म त उहाँहरूभन्दा एकदम सानो जस्तो हो कि, सानो नै हो, बच्चा नै हो नि त उहाँहरूको अगाडि त।
हजुर। हजुर।
उहाँहरूले अब मूल्याङ्कन गरेको कुरालाई चाहिँ मैले जज गर्न मिल्दैन।
हजुर। हजुर।
मभन्दा एकदम अग्रज व्यक्तिहरूले हेर्नु भएर निहाल्नु भएर जज गर्नुभएको हो नि त। अनि म रेस्पेक्ट गर्छु एकदमै उहाँहरूको निर्णयलाई चाहिँ।
हजुर। हजुर। अनि हजुरको तपाईँ त अब विनर हुनुभयो, अब त्यहाँ सहभागी साथीहरूलाई पनि केही भन्नु सक्नुहुन्छ कि के छ उहाँहरूले चाहिँ जुन सहभागी हुनुभयो?
हजुर, यस्तो हो अब, हजुर यस्तो हो अब सबैले अब एउटै कुरा त पाउँछ भन्ने त हुँदैन नि त।
हजुर। हजुर।
मेहनत त सबैको बराबर छ, एकदम सबैले गर्नुभएको छ।
हजुर।
अब देखिरहेको छु नि त, एक महिनादेखि सँगै छौँ हामी। मैले एकदम राम्रो साथीहरू सहकारी हुन्छ नि भेटेको छु, मिलेको छ।
हजुर।
अनि उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ म हार नमान्नु कहिले पनि। एउटा फेलियर भनेको नै, फेलियर भन्दैमा तपाईँको त्यो बाटो बन्द भएको होइन कि अर्को न्यू बिगिनिङ हो कि।
हजुर।
फेलियर पनि न्यू बिगिनिङ हुनसक्छ नि त। तपाईँको लागि केही अब ठुलो कुरा कुरिरहेको हुनसक्छ, केही अर्को नै कुराले चाहिँ हजुरलाई कुरिरहेको हुनसक्छ। त्यसरी चाहिँ त्यो सानो, अब सानो त होइन ठुलो नै हो हाम्रो यो पेजेन्ट पनि, तर त्यो सानो फेलियर लाइफको त एउटा पार्ट हो नि त।
हजुर। हजुर।
त्यो एउटा च्याप्टर नराम्रो भयो भन्दैमा चाहिँ एकदम दुःख नमान्नुहोस्, नेक्स्ट च्याप्टर राम्रो हुनसक्छ, राम्रो गर्दै जानुहोस्।
हजुर।
राम्रो गर्नुभएको थियो सबै, मलाई चाहिँ एकदम प्राउड फिल छु म चाहिँ, एकदम राम्रो गर्नुभएको सबैले र सबैको राम्रो होस् भन्न चाहन्छु।
हजुर। हजुर। अब अन्जु थोकर बहिनी होइन, अब तपाईँ त भनौँ न मिस तामाङ 2025 को अब तपाईँ विनर हुनुभयो होइन, ताज पनि पहिरौनु भयो। विशेष गरी अब तामाङ समुदायलाई चाहिँ तपाईँले 1 2 3 के चाहिँ गर्नुहुन्छ र के चाहिँ मेन उद्देश्य छ तपाईँको ल यो समाजमा?
हजुर, मेरो त्यो अन्तिमको प्रश्न पनि यही थियो। अब मिस तामाङ हुनुभयो भने चाहिँ तपाईँको चाहिँ तिनवटा मुख्य चिज चाहिँ तामाङ समुदायको लागि चाहिँ के गर्नुहुन्छ भन्नुभएको थियो कि।
हजुर।
अनि मलाई चाहिँ त्यही हो मेन कुरा, हाम्रो चाहिँ संस्कृति र परम्परा चाहिँ संरक्षण गर्नु पर्यो।
हजुर।
त्यसमा हाम्रो भाषा भयो, कला, संस्कृति, रीतिरिवाज, वेशभूषाहरू भयो होइन, नाच सङ्गीत, हाम्रो सेलोहरू हुन्छ नि, त्यसलाई चाहिँ संरक्षण गर्नतिर चाहिँ ध्यान दिनेछु म फर्स्टमा चाहिँ। अनि त्यसपछि हाम्रो तामाङ समुदायका महिलाहरूको समाजमा समानता दिलाउनलाई अनि उहाँहरूको आवाज उठाउनलाई, अधिकार दिलाउनलाई चाहिँ आवाज उठाउनेछु।
हजुर। हजुर।
अनि तेस्रो भनेको चाहिँ हाम्रो अब हुन्छ नि विकट ठाउँको महिलाहरू, विकट ठाउँको मात्र नभएर हाम्रो तामाङ समुदायको, सिङ्गो तामाङ समुदायको महिला, बालबालिका र युवा पुस्तामा चाहिँ शिक्षा र जागरुकता एकदमै जरुरी छ नि त।
हजुर।
शिक्षा र जागरुकता त त्यसलाई चाहिँ अगाडि बढाउन विभिन्न कार्यक्रमहरू चाहिँ आयोजना गर्न चाहिँ पहल गर्नेछु र साथ सपोर्ट मिल्छ भन्ने चाहिँ आशा राखेको छु मैले।
हजुर। महत्त्वपूर्ण भनाइको साथमा अन्जु बहिनी, अब हामी निर्धारित कार्यक्रम पनि सकिँदैछ होइन। अब विशेष गरी यो धर्म टेलिभिजन देश विदेशबाट सम्पूर्ण दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्छ होइन।
हजुर
अब अन्तिममा तपाईँको केही भनाइ छ भने भन्नु सक्नुहुन्छ। अब हामी छुट्टिँदैछौँ। लासो फ्याफुल्ला।
हजुर, मलाई चाहिँ अब त्यही हो, मलाई जसले साथ सपोर्ट माया गरिदिनु भयो नि, माया गरेर यो ठाउँमा पुऱ्याइदिनु भयो, एकदमै धेरै धेरै खुसी छु र धन्यवाद दिन चाहन्छु सबैजनालाई। अनि त्यसपछि हाम्रो अब आउँदो दिनहरूमा मैले अब पाइला सार्छु नि, हरेक कदममा चाहिँ मेरो कम्युनिटी मेरो पछाडि होस् भन्ने चाहन्छु कि म चाहिँ मेरो कम्युनिटी, मेरो कल्चर चाहिँ मेरो पछाडि मलाई चाहिँ अगाडि पुस गर्दै लग्नको लागि चाहिँ साथ होस्, सपोर्ट होस् भन्ने चाहन्छु र आश गरेको छु।
हजुर।
हजुर, धन्यवाद।
हजुर। आजको पाहुना मिस तामाङ 2025 विजेता अन्जु थोकर तामाङ बहिनीले यस धर्म टेलिभिजनको निमन्त्रणालाई स्वीकारेर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। यस्तो भनौँ न, अब हिजो मात्र तपाईँ विजेता हुनुभयो, यत्रो महत्त्वपूर्ण समय तपाईँले यस डाजाङ कार्यक्रममा दिनुभयो। विशेष विशेष तपाईँलाई मुरी मुरी धन्यवाद र तोङजा तोङजा थुजिसे। र तपाईँको जीवन चाहिँ भनौँ न होइन, एउटा बिहानको चाहिँ अब हाम्रो भाषाले पनि भन्छ, स्योले हिन्सम धिनी, न्यासेले हिन्सम लोनी, ह्राङला सिमा याल याल तागै भनेर भनिन्छ। त्यसरी नै होइन, तपाईँको हरेक पाइलामा चाहिँ सफलता मिलोस्। अझ यो मिस तामाङको ताज पहिराइरहनु भएको अवस्थामा पनि यस्तै महत्त्वपूर्ण उपलब्धिहरू थप चुलीमा पुगोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँले जे सोचेको त्यो परिपूर्ण होस् र जीवनले सफलता पाओस् भन्ने जुन शुभकामना दिँदै यस कार्यक्रमबाट छुट्टिन चाहन्छु। अन्जु बहिनीलाई मुरी मुरी धन्यवाद र सम्पूर्ण दर्शकवृन्द, आजको पाहुना अन्जु थोकर तामाङ, मिस तामाङ 2025 विजेता र कार्यक्रम प्रस्तोता हजुरहरूको सुख दुःखको साथी म जनक थिङ तामाङ पनि ओझेलमा पर्न चाहन्छु। सम्पूर्ण सबैलाई लासो फ्याफुल्ला, नमस्कार। धर्म टेलिभिजन निरन्तर रूपले हेरिरहनुहोला। लासो फ्याफुल्ला, नमस्कार।